9 जनाको हत्या भएको घटनास्थलबाट भागेर ज्यान बचाएकी 12 वर्षीय सीता खजुमले कपडाले मुख छोपेर आएका एक व्यक्तिले खुकुरी हानेर परिवारका सबै सदस्यको हत्या गरेको बयान दिएकी छिन्। उपचाररत खजुमको दायाँ हात भाँचिएको छ। गएराति पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेका ससुरा ज्वाइँको घरमा 9 जनाको विभत्स हत्या भएको थियो। प्रदेश नम्बर 1 प्रहरी स्रोतका अनुसार बिहान पख सम्पर्कमा आएकी सीताले खाना खाएर सुतिसकेपछि आएका एक व्यक्तिले खुकुरी हानेर पालै पालो ज्यान लिएको बयान दिएकी छिन्। परिवारका सदस्यमाथि खुकुरी प्रहार भएपछि कसैले थाहा नपाउने गरी भागेर ज्यान बचाएको उनीले प्रहरी समक्ष भनेकी छिन्। स्थानीयको सम्पर्कमा बिहान आएकी सीता अहिले जिल्ला प्रहरी कार्यालयमा बसेकी छिन्। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकी, इलाका प्रहरी कार्यालय रवि लगायतको टोली पुगेको छ। त्यस्तै घटनास्थलमा छानबिन गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एसपी उपप्रसाद चतुर्वेदीको नेतृत्वमा टोली खटिरहेको छ। घटनाको जानकारी पाए लगत्तै अनुसन्धानका लागि सङ्घीय प्रहरी कार्यालय धरानका एसएसपी शरद खत्रीको नेतृत्वमा तालिम प्राप्त कुकुरसहितको टोली खटिएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता डिएसपी सिद्धराज न्यौपानेले जानकारी दिए। प्रहरीले घटनामा बालिका सीताले दिएको बयानलाई आधार बनाएर अनुसन्धान सुरु गरिएको छ। प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने, अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले घटनामा एकजना मात्रै सहभागी भएको देखाउँछ। प्रहरी स्रोतका अनुसार घटनामा संलग्न व्यक्तिको पहिचान भइरहेको छ। प्रहरीले पारिवारिक रिसिबीका कारण दुई परिवारका 9 जनाको हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। जिल्लाकै चारैतिर नाकामा चेक जाँच कडा पारिएको र 300 बढी प्रहरी परिचालन गरिएको प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रवक्ता डिएसपी सिद्धराज न्यौपानेले जानकारी दिए। प्रहरीले घटनास्थल सिल गरेको छ। वरपर कसैलाई जान दिएको छैन, फोटो खिच्न दिएको छैन। कसको हत्या भयो? घटनास्थलमा रहेकी लघु उद्यम प्रशिक्षक अर्चना गुरुङले पनि 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या भएको जनाइन्। हत्या गरिएकोमा 41 वर्षीय धनराज शेर्मा र 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू छन्। त्यसैगरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। धनराजको परिवारको 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स हत्या भएको गुरुङले जानकारी दिइन्। बमबहादुरको शव घर बाहिर सिखुवा रहेको थियो। उनको अनुहारभरि धारिलो हतियार प्रहार गरिएकाले अनुहार नचिनिने अवस्था रहेको छ। 2 किलोमिटर वरपर शेर्मा र फियाकको घर रहेको छ। ससुरा र ज्वाइँको घरमाथि र तल छ। साइनोले उनीहरू ज्वाइँ धनराज शेर्मा र ससुरा बमबहादुर फियाक हुन्। मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमरराज माखिमले घटनाबारे बिहान 6:11 बजे मात्र थाहा पाए। हत्या सिसाको टुक्राको कारण हो त? गएको जेठ 5 गते आइतबार मृतक मध्येकै जसिता फियाकको होटलमा थुक्पा खाजा खाँदा सिसा मिसिएको नुन खाएर 8 जना गम्भीर बिरामी भएका थिए। एक गैर सरकारी संस्थाद्वारा सञ्चालित 3 महिने ढाका बुनाई तालिममा सहभागी भएकाहरूलाई आइतबार बिहान खाजा थुक्पा खुवाइएको थियो। नुनमा सिसा मिश्रण भएको थाहा भएपछि उनीहरूलाई संस्थाकै पहलमा बुधबार अस्पताल भर्ना गरिएको थियो। बिहानको खाजामा नुन कम लागेको भन्दै नुन थप गर्ने क्रममा सिसाका कणहरू फेला परेको थियो।
सोबारे शङ्का लागेर हेर्दा किचनमा राखिएको नुनको भाँडामा नै सिसा मिसाएको पाइएको बिरामी मध्येकी सोना लिम्बूले बताइन्। बिरामी मध्ये गम्भीर रहेका मिक्लाजुङ 3 आरुबोटेका 22 वर्षीय लक्ष्मी लिम्बू र 18 वर्षीय मनिषा नेपालीको जिल्ला स्थित समर्पित हस्पिटलमा उपचार भइरहेको छ भने अन्य सोही ठाउँका मेनुका दास वर्ष 17, विष्णु विक 19, मुना लिम्बू वर्ष 9, कुमारी फ्याक वर्ष 33, सोना लिम्बू वर्ष 19 र युहाना शेर्पा वर्ष 13 को पाँचथर अस्पतालमा उपचार भइरहेको छ। नुनमा सिसाका कण कसले मिसाएको थियो भन्ने अनुसन्धान भइरहेको बुझिरहेको छ, तर अनुसन्धान नसकिँदै यो घटना हुनु झनै शङ्कास्पद भएको छ। घटनास्थल नजिकै झुन्डिएर मृत्यु। 9 जनाको हत्या भएको घटनास्थल नजिकै एक व्यक्तिले आत्महत्या गरेका छन्। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेका स्थानीय मानबहादुर माखिम झुन्डिएको अवस्थामा फेला परेका छन्। घटनाको विषयमा प्रहरीले अनुसन्धान गरिएको छ। मृत माखिम मृतकको धनराजको आफन्त तथा मृतक बमबहादुरको कान्छो ज्वाइँ समेत हुन्। मिक्लाजुङ गाउँपालिकाकी उपाध्यक्ष उर्मिला राईले माखिमको शव रुखमा झुन्डिएको अवस्थामा भेटिएको बताइन्। युवक झुन्डिएको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको थिए।